यो आर्ट्स र एजुकेसनको फेर हेर्नुभयो भने हामी उत्कृष्ट पङ्क्तिमा छौँ। दाङको रिजल्टमा हाम्रो क्वालिटी असाध्यै राम्रो छ। हो, विषय अहिलेको सन्दर्भमा मान्छेहरू विद्यार्थीहरूले चाहिँ म्यानेजमेन्टलाई अलिकति जोड दिएको र त्यो सङ्काय नभएको हुनाले फरक विषयको लागि पारी जानुहुन्छ। गुणस्तरको कमजोरी हाम्रो क्याम्पसमा छैन। हामी उत्कृष्ट स्थानमै प्रत्येक रिजल्टमा चाहिँ हामी हाम्रो दाङको सेरोफेरो, यो वरिपरिको सेरोफेरोमा हामी चाहिँ कम छैन। क्वालिटी असाध्यै राम्रो छ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यो संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी शिक्षा क्षेत्रतिर जोड्दैछौँ। दक्षिण देउखुरीमा रहेको एकमात्र कलेज यति बेला के गर्दैछ, यसलाई सञ्चालन कसरी हुँदैछ, यो सञ्चालनमा केही समस्या छन् कि र समाधानका उपाय के हुन सक्छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ गढवा बहुमुखी क्याम्पस व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष राम प्रसाद गैरे। सुरु गरौँ उहाँसँगको संवाद। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ त काबा अध्यक्ष होइन, फुल अध्यक्ष को हुनुहुन्छ?
हो। फुल अध्यक्ष मन्त्री मेटमणि चौधरी।
के यो साधारण सभा नभएको कि फुल मन्त्री भएर पनि फेरि अध्यक्ष छोड्न नमान्नु भयो?
त्यसो होइन, उहाँ यो क्याम्पस छोड्ने भन्दा पनि उहाँ कार्यव्यस्तताले गर्दा मलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिनुभएको छ उहाँले।
भन्नाले अझै त्यो साधारण सभा भएको र नयाँ नेतृत्व चयन भएको छैन, उहाँकै नेतृत्वमा चलिरहेको छ, कार्यवाहक यहाँले सम्हाल्नु भएको छ।
छैन। हो।
कति जति भयो यहाँ अब कार्य समितिमा यो कार्यवाहक सम्हाल्दै आएको?
यो पछिल्लो पिरियड त चौथो वर्षमा रनिङ छ र यो क्याम्पस स्टार्टिङदेखि मस्यौदा समितिदेखि नै मैले काम गरेँ 2065 सालदेखि विभिन्न तहमा रहेर अहिले चाहिँ कार्यवाहक अध्यक्षको जिम्मेवारीमा छु।
2065 सालदेखि निरन्तर तपाईँ क्याम्पसमै हुनुहुन्छ, विभिन्न ओहदामा रहेर काम गर्नुभयो।
हो।
अब यहाँ बहुमुखी भनेर आएको छ, के छ नाम मात्रै बहुमुखी हो कि अब यसका केही मुखहरू पनि छ?
हो। नाम मात्रैको बहुमुखी होइन, हामीले बहुमुखी भनेकै बहुविषय पढाइ हुने भएको हुनाले यसलाई बहुमुखी भनिन्छ र हामी त्यस किसिमले अहिले चाहिँ आर्ट्स र एजुकेसन सञ्चालन गरेका छौँ। दुई तिनवटा फरक विषय भइसकेपछि यसलाई बहुमुखी भनेर भनिन्छ। हामी
दुईटा संकायमा यति बेला पढाइ हुन्छ, आर्ट्स र एजुकेसन।
हो, एजुकेसन।
अब विद्यार्थी सङ्ख्याका कुराहरू पनि होलान्, के कस्तो छ विद्यार्थीहरू?
विद्यार्थी सङ्ख्या अब खासै गरेर लमै पनि क्याम्पस भएको हुनाले दूरी 8 किलोमिटरको मात्रै छ। यहाँ हामीले खास गरेर विद्यार्थी सङ्ख्याको चाप हेर्दा भन्दा पनि गरिबका बच्चाहरू, महिलाहरू, बुहारीहरू पढ्न सकुन्, यो क्षेत्रमा चाहिँ डेरा गरेर बस्न सक्ने स्थिति छैन। योभन्दा पहिले अझै त राप्तीमा पुल पनि नभएको अवस्था थियो। त्यस कारणले यहाँ विद्यार्थी सङ्ख्या भन्दा पनि जति विद्यार्थी छ त्यसैलाई चाहिँ एउटा चाहिँ ग्रेजुएट बनाउनुपर्छ आफ्नो क्षेत्रमा भनेर हामी चाहिँ यो सुरु गरेको हो र यसमा करिब करिब 200 भन्दा केही बेसी विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ।
200 हाराहारी र त्योभन्दा आसपासमा विद्यार्थीहरूलाई अहिले पठन पाठन यो कलेजले गरिराखेको छ, क्याम्पसले।
हो।
अब यहाँले भन्नुभयो कि अरू अरू ठाउँमा पनि कलेजहरू भएर पनि अलिक सङ्ख्या कम भएको हो भन्नुभएको छ। अरू ठाउँमा जाँदा के अरे शिक्षाको गुणस्तर राम्रो भएर गएको कि अथवा यो संकाय बाहेकका विद्यार्थीहरू त्यहाँ जाने, यहाँ त्यो पढाइ नहुने संकाय अन्यत्र त्यो संकाय खोज्न गएका कि अथवा क्वालिटी गुणस्तरीय शिक्षा खोज्न गएका, केही अध्ययन गर्नुभएको छ?
हामीलाई यसबारेमा राम्रो अध्ययन छ। हामी दाङकै क्याम्पस, यो सामुदायिक क्याम्पसको कुरा गर्नुभयो भने यो आर्ट्स र एजुकेसनको फेर हेर्नुभयो भने हामी उत्कृष्ट पङ्क्तिमा छौँ। दाङको रिजल्टमा हाम्रो क्वालिटी असाध्यै राम्रो छ। हो, विषय अहिलेको सन्दर्भमा मान्छेहरू विद्यार्थीहरूले चाहिँ म्यानेजमेन्टलाई अलिकति जोड दिएको र त्यो सङ्काय नभएको हुनाले फरक विषयको लागि पारी जानुहुन्छ। गुणस्तरको कमजोरी हाम्रो क्याम्पसमा छैन। हामी उत्कृष्ट स्थानमै प्रत्येक रिजल्टमा चाहिँ हामी हाम्रो दाङको सेरोफेरो, यो वरिपरिको सेरोफेरोमा हामी चाहिँ कम छैन, क्वालिटी असाध्यै राम्रो छ।
म्यानेजमेन्ट संकाय जोड्न के चाहिँ समस्या छ, किन जोड्न सक्नु भएन?
म्यानेजमेन्टको खास गरेर टियुले चाहिँ सम्बन्धन खुला गर्नुपर्छ, त्यो अहिले खुला नगरेको स्थिति छ। त्यस कारण चाहिँ त्यो खुल्न साथ हामी ल्याउने तयारी र अब यो चल्न नसकेको ठाउँमा नाम सारी र ठाउँ सारी पनि गर्न सकिने भन्ने किसिमको कुराहरू भइरहेछ। अस्ति मात्रै 2 दिन पहिले मात्रै टियुबाट यहाँ निरीक्षणमा एकजना आउनु भएको थियो सर, उहाँसँग छलफल गरिसकेपछि हामी तत्काल म 2-3 दिनभित्रै क्याम्पसको काममा यस विषयमा मन्त्रालयतिर टियुतिर पनि जाने प्रयास साथीहरूसँग सल्लाह गरिरहेको छु।
यही संकाय जोड्नका लागि जाँदै हुनुहुन्छ?
विविध छ संकाय त पहिलो प्राथमिकता संकाय छ र अन्य चाहिँ अरू कुराहरू अनुदानका कुराहरू छ। यसका भौतिक निर्माणका कुराहरू अझै अपर्याप्त छ। भवन त ठिकै ठिकै छ, अब शौचालयहरू, फिल्डहरू, खेल मैदानहरू धेरै चाहिँ गर्न बाँकी छ र यसको चाहिँ अब यसको अध्यक्ष नै मन्त्री हुनुहुन्छ, त्यसकारण चाहिँ हामी उहाँसँग यसो यसो अवस्था छ भन्छौँ। उहाँलाई त्यो अवस्था त थाहा छ, तैपनि हामी अरू जोड दिनुको लागि हाम्रो क्याम्पस चिफ, म, एउटा दुईवटा अरू साथीहरूको टिम क्याम्पसको बारेमा जाँदैछौँ।
डेलिगेसनमा जाँदै हुनुहुन्छ। अब म्यानेजमेन्ट संकायका कुरा गर्नुभयो नि, टियुले अलि सम्बन्धन दिन नमानेको यो क्याम्पसलाई मात्रै कि अथवा नेपालभरि नै संकाय के अरे त्यो संकाय म्यानेजमेन्टको संकाय नदिएको,
संकाय यस विद्यालय यस क्याम्पसलाई नदिएको होइन, उसले पनि आवश्यकता हेरेर पटक पटक खोल्ने कुरा हो
त्यो पूर्वाधार तयार नभए हो यहाँ?
होइन। अब हामीसँग जनशक्ति पनि छ, हामीसँग चाहिँ भवनहरू पनि छ। अब खोलिसकेपछि त्यो पाउनलाई जे जे पूर्वाधारहरू चाहिन्छन् त्यसको हामी तयारी गरिरहेछौँ। नपुगेको कुराहरू हामी तत्काल चाहिँ पुरा गर्न तयार छौँ, त्यसको लागि समस्या छैन।
अहिले यसका अतिरिक्त अरू समस्या पनि छ यो कलेजलाई?
समस्या नभएको त के चिज छ र, अझै यो पब्लिक कलेजमा त समस्या त धेरै नै हुन्छ। अब हामी चाहिँ हाम्रो स्टाफ लगभग 17 जनाको स्टाफ छ, विद्यार्थी 200 को सेरोफेरोमा छ। हामी चाहिँ यो अनुदान आयोगबाट वार्षिक 5-7 लाख मात्रै प्राप्त हुन्छ। विद्यार्थीको फी पनि, विद्यार्थी कम भएपछि फी पनि कम हुन्छ। अरू आय स्रोत त्यस्तो खास केही छैन, त्यस कारण आर्थिक अभावहरू हुनु त्यो त स्वाभाविकै नै हो।
यो विद्यार्थी अनुपातमा प्राध्यापकहरू कम भएको हो?
होइन, विद्यार्थीको अनुपातमा प्राध्यापक कमी छैन, हामी कमी गराएका छैनौँ। विद्यार्थी थोरै भए पनि त्यस विषयको शिक्षक प्राध्यापकहरू हामी राखिरहेछौँ, पार्ट टाइममा काम गर्नुहुन्छ। त्यस कारणले चाहिँ हामी विद्यार्थीलाई शिक्षकको अभाव हुन दिएकै छैनौँ र दिँदा पनि दिँदैनौँ।
प्राय कति बजेदेखि कति बजेसम्म यो कलेज सञ्चालन हुन्छ?
हाम्रो कलेज बिहान 6 बजीदेखि 10 बजीसम्म सञ्चालन छ।
प्राध्यापकहरू पनि अन्यत्र टिचिङ पनि गर्ने, यहाँ पनि पार्ट टाइम भन्नुभयो नि यहाँले, त्यस्तो छ।
हो, त्यस्तो छ। त्यो चाहिँ हरेक क्याम्पसमा छ। अब यो चाहिँ पार्ट टाइममा आफ्नो विषय पढाउने अन्त पनि जाने यो टिचरहरूको धेरै ठाउँ यस्तो चाहिँ देखिया छ।
मापदण्ड अनुसारको पारिश्रमिक हामीले टिचरलाई दिन सकेका छौँ कि छैनौँ? अब त्यसले गर्दा पनि अब टिचर फेरि बस्न नमान्ने कतै कतै त्यो समस्या पनि देखा पर्छ।
खास गरेर पार्ट टाइम भनिसकेपछि पिरियडको यति रुपियाँ मासिक दिने भन्ने किसिमको सिस्टम हुन्छ।
नेपाल सरकारको आङ्गिक क्याम्पसहरू जस्तै यहाँ पनि दिनुभएको छ कि अलिक कम छ?
क्याम्पस यस्तो छ, हामीले चाहिँ फुल स्केल भनेर तोकेको छैन। पार्ट टाइम शिक्षकहरूलाई विषयको यति दिने भन्ने किसिम हुन्छ। अन्यत्र क्याम्पसले जे दिएको छ त्यो सुविधामा हामी चाहिँ उहाँहरूलाई राखेका छौँ। यद्यपि भनेको समयमा सबैको तलब चाहिँ पेमेन्ट गर्न नसकेको अवस्था चाहिँ छ, डिओ चाहिँ छ,
अझै प्राध्यापकहरूको तलब दिन भुक्तानी गर्न बाँकी छ कलेजले।
तलब फुल बाँकी छ, बाँकी
कलेजको आफ्नै स्रोत त छैन।
आफ्नो स्रोत छैन।
अब जुन यो भोगाधिकार छ, जुन कलेज स्थापना भएको छ, यो जग्गा जमिन कलेजकै हो?
यो सर्वोदय सामुदायिक वनको जमिन हो। हामीले यहाँ चाहिँ एउटा अनुरोध गऱ्यौँ क्याम्पसको तर्फबाट। त्यतिखेर यो क्याम्पसमा को जग्गा माग गर्दाखेरि म यो सर्वोदय सामुदायिक वनको सचिव पनि थिएँ। त्यतिखेर हामी साधारण सभा गरेर 5 हेक्टर जग्गा क्याम्पसलाई भोग चलाउनको लागि दिने भन्ने कुराहरू निर्णय भएको छ। त्यो निर्णय अनुसार हामी चाहिँ यहाँ सर्यौँ।
मन्त्रालयले पनि दिएछ।
मन्त्रालयबाट हामी चाहिँ त्यसको फाइल तयार गरिरहेछौँ। अब हामी चाहिँ सट्टापट्टा गर्दैछौँ। हामीले 7 कट्ठा जग्गा यही खबरीमा किनेका छौँ र त्यो जग्गा चाहिँ सामुदायिक वनलाई दिएर त्यति बराबरको जग्गा चाहिँ हामी लिने तयारीको प्रोसेसमा
अहिले त प्रदेश मन्त्रालय, प्रदेशको वन मन्त्रालयले दिन्छ होला नि त, अहिले त अधिकार प्रदेशलाई छ।
मन्त्रालय, वन मन्त्रालयबाटै यो प्रक्रिया अगाडि
7 कट्ठा जग्गा खरिद गरिसक्नु भएको छ वनको भूभाग नघटोस् भनेर।
गरेको छ। हो,
अब हामीसित छलफल संवादका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत पनि हामीलाई प्राप्त भएको छ र यही सन्दर्भमा यहाँ डेलिगेसन पनि जान्छु भन्नुभएको छ। डेलिगेसनका बुँदागत रूपमा 1 2 3 4 भन्नुपर्दा के के चिज लिएर मन्त्री कहाँ जाने र त्यो प्राप्त हुनेमा कतिको आशावादी हुनुहुन्छ?
खास गरेर डेलिगेसनै पनि होइन, यो एउटा सुझाव एउटा राय लिन जाने कुरा हो। यसको लागि हामी यो म्यानेजमेन्टको कुरा गर्दैछौँ, टियुमा कुरा गर्दैछौँ र यो जग्गा सट्टापट्टाको कुरा गर्दैछौँ र यसको चाहिँ अब अरू प्राविधिक शिक्षाहरू के ल्याउन सकिन्छ, के सम्भावना छ भनेर प्राविधिक धार पनि जोड्ने भनेर हामीले मायाकी पनि गरेका थियौँ।
प्राविधिक धार पनि जोड्ने,
त्यसको फलस्वरूप हामी त्यसबाट उठेको पैसाबाट भवन पनि बनाएका छौँ। मान्यका कोषहरूबाट, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका कोषबाट पनि हामी यो दुईटा ठुला बिल्डिङहरू बनाएका छौँ र यसलाई कसरी गुणस्तरयुक्त बनाउन सकिन्छ अब भनेर हामी उहाँसँग राय सल्लाह लिन, टियुमा सम्पर्क गर्न चाहिँ यो एउटा हाम्रो टिम चाहिँ उहाँसँग भेट गर्न जाँदैछ।
अन्तमा दुई लाइनमा हामी मार्फत केही भन्नु छ शिक्षा प्रेमीहरू, यहाँका अभिभावकहरू लगायत हाम्रो दर्शकलाई?
नै धेरै कुरा त समय अभावले गर्दा लामो बहस हुन सकेन, तर पनि हाम्रो यो क्याम्पसप्रति हामी यो देउखुरी दक्षिण भेगको जनताहरूको लागि एउटा शैक्षिक हब बनेको छ र यहाँका विद्यार्थीहरू, यहाँका अभिभावकहरू यसमा चाहिँ असाध्यै गौरव महसुस गर्नुभएको छ। हामी चाहिँ यो पिछडिएको ठाउँ भन्दै आएको थियौँ। यसमा चाहिँ एउटा ग्रेजुएट लेभलको क्याम्पस सञ्चालन गर्नेप्रति सबैको सहयोग, सामुदायिक वन, सङ्घ संस्था, व्यक्ति, समाज सबैको चाहिँ स्थानीय सरकारहरू सबैको चाहिँ सहयोगले गर्दाखेरि यो बनाएको छ र मलाई अझै पनि यो क्याम्पसप्रति सबैको ध्यान पुगोस्, सकारात्मक सोचका साथ यसलाई अगाडि बढाउन सकियोस् भनेर हामी चाहिँ सबै दर्शकहरूमा यहाँहरूमा पनि यो कामना गर्न चाहन्छौँ।
व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सीतापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।